चाहिँ अम्बरमा हुनुहुन्थ्यो, तर आज उहाँ चाहिँ हुनुहुन्न। र पनि हामीले उहाँलाई चाहिँ आज एउटा सहज तरिकाले उहाँको दफन कार्यमा चाहिँ हामी गएका छौँ र परमेश्वरलाई धन्यवाद होस्। वचनले भन्छ, जन्मनुभन्दा चाहिँ मर्न असल भनेर भनेको छ। उहाँले चाहिँ नयाँ ठाउँमा चाहिँ उहाँले प्रवेश गर्नुभयो। उहाँले जति पनि 77 वर्षको यात्रा उहाँले पुरा गरिसक्नुभयो र आज उहाँ चाहिँ जीवित सृष्टिकर्ता परमेश्वरको चाहिँ साथमा उहाँ चाहिँ बस्न अनि उहाँ सफल हुनुभएको छ। त्यसै कारणले गर्दाखेरि आउनुहोस्, हामीले भजन यतिलाई राख्नेछौँ र हामीले धर्मशास्त्र वचनबाट केही हामीले चाहिँ कति कुरा आशिषको कुराहरू छ, एउटा चाहिँ इतिहासको कुरा पनि छ, कतिलाई चाहिँ थाहा पनि छैन होला यो बारेमा, यो संस्कार यो कार्य के हो भन्ने कुरा पनि वचनले हामीलाई सिकाउनेछ। र यसको वचनको लागि चाहिँ प्रार्थना गर्न म यसमा चाहिँ पास्टर भोलानाथ दाइले प्रार्थना गर्नुहुन्छ वचनको लागि।
हुन्छ, सबै सहभागी हुनेछौँ है। सर्वशक्तिमान अति दयालु पवित्र परमेश्वर बुवा, पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर, अब्राहम इसहाक याकूबका परमेश्वर प्रभु यीशु राजा, यस समय फेरि पनि म तपाईँलाई धन्यवाद दिन्छु। यसरी तपाईँ परमेश्वरले विभिन्न जातिका विभिन्न भाषा बोल्ने मानिसहरूलाई एकत्र बनाएर प्रभु तपाईँको राज्यमा ल्याउनलाई तपाईँले सहायता गर्नुभयो। जसरी हाम्रो कालीमाया आमालाई साँच्चै नै प्रभु 2005 सालमा हजुरले जन्म दिनुभयो, यस धरतीमा पठाउनु भयो, फेरि आज 2083 सालमा उठाइ लानुभएको छ। आफूलाई आवश्यक परेको कारण तपाईँ लानुभयो, तपाईँको राज्यमा उठाइ लानुभएको छ। उहाँ अनन्त जीवन पाउनुभएको छ। तपाईँ परमेश्वरलाई विश्वास गर्नुभएको छ, सुरुदेखि अन्तसम्म निरन्तर तपाईँको सेवामा आइरहनुभयो अनि तपाईँको महिमा गर्नलाई तपाईँले सहायता गर्नुभयो र तपाईँले लानुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन वचन तपाईँको दासले बोल्नुहुन्छ, तपाईँको दासको ओठ मुख जिब्रोमा स्वयं आफै भएर सिक्ने सिकाउने सुन्ने सुनाउने दुवैमा भएर तपाईँ मध्यस्थता भएर तपाईँले सहायता गर्नुभएको होस् भनी सारा आदर महिमा प्रशंसा धन्यवाद दिँदै आशिष माग्छु यीशु प्रभुका नाउँमा,
आमेन। हुन्छ, प्रार्थनाको लागि चाहिँ पास्टर भोलानाथ दाइलाई म धन्यवाद दिन चाहन्छु। र अब बाँकी रहस्य चाहिँ आदरणीय हाम्रो चाहिँ नि शीतलनगर अविनाश अनि मण्डलीका आदरणीय चाहिँ हाम्रो पास्टर आमस खड्काज्यूले चाहिँ यो समयलाई चाहिँ उहाँले लिनुहुन्छ र धर्मशास्त्र वचनबाट हामीलाई उहाँले केही कुरा चाहिँ अनि हामीलाई चाहिँ सिकाउनुहुन्छ। यो समय चाहिँ म हाम्रो पास्टरज्यूलाई चाहिँ दिनेछु।
धन्यवाद पास्टर केयर सिंहज्यू, यो महत्त्वपूर्ण समय मलाई दिनुभएको छ।